मतदाताहरू एकदम उत्साहित छन् रासोपालाई मतदान गर्न र भावी प्रधानमन्त्री बालेन शाहलाई बनाउनको निम्ति। हाम्रो पार्टीले प्रस्तुत गरेको भावी प्रधानमन्त्री बालेन शाह भर्खरै पाँचखालबाट बनेपा जानुभएको छ।
घन्टीलाई राख्ने अहिले कसैका कुरै नसुन्ने हो।
अब की बार बालेन सरकार, दायाँ बायाँ केही नहेरिकन घन्टीमा छाप नि, एउटा घन्टी पनि बोकेर हिँड्ने गरेको छ।
रासोपालाई भोट, बालेनलाई प्रधानमन्त्री, कुरो क्लियर छ।
हामी जनसभामा पुग्नेछौँ। यहाँ हजारौँ जनताहरूले स्वागत गरिरहेका छन्, उत्साहित छन्। म पनि मतदाताको घर दैलोमा गइरहेको छु। उहाँहरू घन्टीलाई मतदान गर्न र विजय गराउन आतुर हुनुहुन्छ।
बदन भण्डारी हामीले यहाँबाट रोजे जस्तो उम्मेदवार पाछौँ।
मतदाताहरूले जेएनजी आन्दोलनले उठाएका एजेन्डालाई स्थापित गर्न रासोपाले मात्रै सक्छ भनिरहनु भएको छ। सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने र जेएनजी पुस्ताले उठाउँदै गरेको मुद्दाहरूलाई नीतिगत ढङ्गले स्थापित गर्नको निम्ति मतदाताले यो रासोपा शक्तिले मात्रै सक्छ भनेर मतमा परिणत गर्न र मत दिन तयार छन्।
हामी काभ्रे पाँचखाल क्षेत्र नम्बर 2 मा आएका छौँ। सुन्नुहोस् यहाँका जनताका कुरा।
अब घन्टीलाई चाहिँ किनभने अब अहिले आएका यी नयाँ भाइ बहिनीहरू युवाहरूलाई नै दिनुपर्छ। अब यत्र यी चाहिँ जेएनजी भाइ बहिनीहरू हाम्रो नाति नातिनालाई छोरालाई मारे यत्र 76जना होइन। त्यस कारणले चाहिँ अहिले युवा भाइ बहिनीलाई नै हामी चाहिँ साथ सपोर्ट गर्छौँ। हामी अभिभावक भएर उनीहरूलाई जिताउने हामी प्रयास गर्छौँ।
यहाँ भोट कसलाई हाल्ने?
भोट घन्टीलाई।
अब रवि बालेनलाई हाल्ने कि काङ्ग्रेसलाई हाल्ने कि नेकपालाई हाल्ने?
घन्टीलाई राख्ने अहिले कसैका कुरै नसुन्ने हो।
घन्टीलाई नै भोट हाल्नुको मुख्य कारण?
हाम्रो देश बस्छ कि भनेर आशा हामीलाई त्यही छ। हाम्रो देश दलालहरूले बेचेर खान नपाउन्।
पुरानो दल र यो पुरानो सबै मान्छेहरूलाई साइडमा लगाएर नयाँ युगको सुरुवात गर्नुपर्छ जस्तो लाग्छ र हुन्छ पनि जस्तो लाग्छ मलाई।
हामीले अब अहिले समग्रमा हेर्दाखेरि पुराना पार्टीहरू सबै हेरिसक्यौँ। नयाँ पार्टी घन्टीमा हाल्ने कि अब सबले घन्टीलाई भोट दिएर बहुमत ल्याएर सरकार बनाउने हाम्रो सोच छ।
घन्टीलाई भोट किन हाल्ने?
त्यसले मैले चाहिँ मेरो विचारमा चाहिँ बालेनको काम देखेर काठमाडौँमा पनि मेयरको यति यति ठुलो योगदान हुँदो रहेछ, मेयरले पनि यति काम गर्दो रहेछ, नेपालकै प्रधानमन्त्री भयो भने चाहिँ नेपालकै मुहार फेरिन्छ भन्ने हाम्रो कल्पना छ सबैको, हाम्रो समग्रमा यस्तै। अब त्यो गर्न त गर्नु भएको छ होइन केही मात्रामा, तर हामीले सोचेको जस्तो छैन, काम भइरहेको छैन। बाटोघाटो तपाईँहरूले देखिरहनु भएको छ, खावाबाट के अरे धुलिखेलबाट यहाँसम्मको बाटै हेर्दै आउनुभयो होला, केही अब बन्दैछ।
यहाँ पूर्वाधारको समस्या छ, कृषिमा समस्या छ, स्वास्थ्यमा समस्या छ, शिक्षामा समस्या छ, रोजगारीमा समस्या छ। त्यो सम्पूर्ण समस्याहरू हामीले बुझेका छौँ, त्यसलाई समाधान गर्न निरन्तर लाग्नेछौँ।
पुरानो पार्टीहरूको अब पुरानै शैली अनुसार अब उनीहरूको टिकट वितरण पनि त्यस्तै। अब काङ्ग्रेसबाट हेर्ने हो भने काङ्ग्रेस पनि 2064 सालदेखि नै हार्दै आएका मान्छे हुन्। एमालेमा पनि त्यस्तै अब पुरानै मान्छे छन्, सबैतिर त्यस्तै छन्। अलिकति अब युवाको रूपमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले युवा उम्मेदवारलाई अघि सारेको छ भने जस्तै अब चिमकोबाट पनि राम्रै उम्मेदवार हुनुहुन्छ, युवा हुनुहुन्छ। काभ्रेमा अब उहाँहरूले केही गर्नुहुन्छ भन्ने अब हामीले आशा राखेका छौँ।
अहिलेका युवा शक्तिहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एकदम गर्छ भन्ने म एकदम ढुक्क विश्वास छु। हाम्रो पाँचखाल चाहिँ किसानको लागि यो चाहिँ केही पनि उहाँले गर्नु भएन। अब यो बाटोघाटो दुनियाँ भन्ने हावादारी मात्रै कुरा भयो के। त्यस कारणले चाहिँ उहाँले चाहिँ अलिअलि थोरै चाहिँ केही गरे हो कि जस्तो लाग्यो हो मलाई होइन। तर खास उहाँको प्रगति चाहिँ यहाँ मैले केही पनि देखेको छैन अहिलेसम्म। कुनै पार्टीले, न काङ्ग्रेसले होस्, न माओवादीले होस्, न एमाले होस्, यिनीहरूले चाहिँ खालि हावादारी कुरा मात्रै बढी बनाएर र यी गरिब किसानलाई चाहिँ खालि फोकटेको गफ मात्रै गराएर उनीहरूले झुटो आश्वासन दिए भएर अहिलेसम्म चाहिँ उनीहरूले केही काम चाहिँ अगाडि बढाएको छैन, मैले देखेको छैन।
पुरानो दलले अब के गर्छन् कसो गर्छन् भनेर हामीले अब विगत लामो समयदेखि देख्दै आएको छौँ। उनीहरूले अब बोली मात्रै हो, अहिलेसम्म अब के फ्रुटफुल काम केही गरेका छैनन्। त्यस कारणले गर्दा चाहिँ नयाँले केही गर्छन् कि भन्ने आशका साथ हामीले अब त्यही स्वविवेक पुऱ्याएर भोट हाल्नेछौँ। जेनजी आन्दोलनलाई नै जिम्मा लिएर स्वतन्त्र पार्टीले अब त्यो विषयमा मजाले आफ्नो अभिव्यक्तिहरू राखेर अगाडि बढ्नु भएको छ। लाग्छ उहाँहरूले नै यसको समाधानहरू निकाल्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ।
तपाईँ जेनजी आन्दोलन
धेर जसो त घन्टीमा दिने भनेर हल्ला मात्रै सुन्यो, हामीलाई कुनमा हाल्ने भने मलाई पनि थाहा छैन। अब धेर जसोले चाहिँ घन्टीमा हाल्नुपर्छ है बहिनी बहिनी भनेको चाहिँ दुई तिनजनाले भन्नुभयो, मलाई चाहिँ थाहा भएन।
भोट दिएर जितेर गएका मान्छेले केही उपलब्धि गरेनन्, देशलाई खोक्रो बनाएका छन्। हेर्नुहोस्, तपाईँ हामीले अब आउँदो यो फागुन जब फागुन 21 गतेको चुनावमा घन्टी चिन्हमा भोट हाल्न सबै जनता सामु मेरो अभिवादन नमस्कार छ।
घन्टीलाई किन भोट हाल्ने?
घन्टीले अब नयाँ पुस्ता रोज्यो नि त।
चाह्यो भने त सबैले गर्छ, तर बालेनले गर्छ होला सायद।
जेनजीहरूको रगत बगेर धेरै दुःख परिश्रमपछि आएको यो निर्वाचन हो। यसलाई हामीले सफल हुन दिनुपर्छ र जति पनि शहीद हुनुभयो नि उहाँहरूको रगतको हामीले सही सदुपयोग गरेर हामीले चाहिँ नयाँ सरकार ल्याउनुपर्छ। अब कि बाल बालेन की सरकार हामीलाई परिवर्तनको लागि चाहिएको हो। अवश्य हामीलाई विश्वास छ बालेन सरकारले, बालेनजीले अवश्य यो पुरा गर्नुहुन्छ।
यो निर्वाचन चाहिँ एउटा परिवर्तनको बाटो खाका पनि हो। यसले देशलाई कहाँ कस्तो कुन अवस्थामा लाने, कता लाने भनेर निर्णय गर्ने निर्वाचन हो। यसलाई त्यो रूपमा बुझौँ न। अब भेटे जतिलाई, चिने जतिलाई मैले भन्नेसम्म चाहिँ नयाँलाई छान्नुहोस्, यो परिवर्तनको बेला हो, यो बेलामा नयाँलाई रोज्नुहोस् भन्न चाहन्छु म चाहिँ। पुरानालाई त हेरियो, धेरै पालि हेरियो भनौँ न, अब लगभग 35-40 वर्ष हामीले त मैले मेरो हिसाबमा चाहिँ मैले 3 पल्ट अहिलेसम्म मतदान गरेँ, तिनैपल्ट पुरानालाई हेरियो। त्यो 3 पल्ट भनेको लगभग 13 वर्ष होइन, 13 वर्ष हेऱ्यो। 13 वर्षमा देशले कुनै पनि निकास पाएन। त्यो निकास नपाएको हुनाले त्यो हिसाबले चाहिँ तपाईँको नयाँलाई नै रोज्नुपर्छ, नयाँलाई नै हेर्नुपर्छ भन्ने।
मलाई चाहिँ अहिले अब यो भनेको तपाईँको आवधिक निर्वाचन होइन, यो निर्वाचन भनेको चाहिँ कस्तो हो भने जेनजी आन्दोलन भएर त्यो 77 जना मरेको र भोलिपल्ट चाहिँ त्यो आन्दोलनले निम्ति आएको यो बिचमा हुन लागेको निर्वाचन हो। त्यसैले अहिले पनि काङ्ग्रेस एमालेका सांसदहरू केपी ओली, महेश बस्नेतहरू त्यो आन्दोलन गर्ने, सिंहदरबार बाल्नेहरू भनेर जेनजी युवा पुस्तालाई आतङ्ककारी भनिरहेछन्। उनीहरू भने हामी त्यो जेनजीका युवाहरूलाई, ती अबोध बालबालिकाहरूलाई मार्ने यिनीहरू अपराधी हुन्, यिनीहरूले अपराध गरेका छन् भन्छौँ। यो दुईटा बिचको चाहिँ नि यो जनताको अदालतले गर्ने फैसला हो। यो निर्वाचन भनेको चाहिँ केपी ओली, महेश बस्नेत, काङ्ग्रेस, एमाले, माओवादी यी पुराना दलहरूको
काभ्रे क्षेत्र नम्बर 2 मा चाहिँ कसलाई मतदान गर्ने?
अहिले घन्टीले जित्ने हो। बदन भण्डारी हामीले यहाँबाट रोजे जस्तो उम्मेदवार पाछौँ, भर्खरको युवा हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, एकदमै जाँगर छ होइन, पाँचखालको लागि अथवा यो हाम्रो काभ्रे समग्र देशकै लागि चाहिँ उहाँले गर्न सक्ने उम्मेदवार पाएका छौँ। त्यसैले अरूभन्दा भारी मतले चाहिँ नि बदन भण्डारी घन्टी चिन्हबाट चाहिँ जित्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
पुरानो त हेरिहाल्यौँ हामीले, 35 वर्ष पुरै हेरिहाल्यौँ, उनीहरूले केही गर्न सकेन, त्यही भएर नयाँलाई हेर्नुपर्छ।
काभ्रे क्षेत्र नम्बर 2 मा यहाँका जनताले कसलाई मतदान गर्ने? जेनजीका
अब योपालि निर्वाचनमा हामी पुरै परिवर्तन हुने जेनजी हौँ, हामी परिवर्तन हुनेमा छौँ। यसपालि परिवर्तनको लागि रासोपालाई भोट, बालेनलाई प्रधानमन्त्री, कुरो क्लियर छ। समग्र रूपमा हेरेको अनुसार 33 वर्ष, 33देखिबाट 35 वर्षसम्म पुराना दलले चलाउँदै गर्दा देशको हालत र काम गर्ने गर्छन् भन्ने उदाहरण बालेनले 3 वर्षमै काठमाडौँ महानगरलाई देखाएको रोल र परिवर्तन अब बुढाखाडाले गर्दैनन्, अब नयाँ मात्रै नयाँ र समग्र रूपमा क्यान्डिडेट हेर्दै गर्दा, समानुपातिक उम्मेदवार हेर्दै गर्दा, रासोपाले उठाएको उम्मेदवारहरू हेर्दै गर्दाखेरि हामीलाई योपालि हाम्रो माग, जेनजीको माग र समग्र देशको लागि विकास रासोपाले गर्छ मात्रै भन्ने हाम्रो बोली हो।